मन्तव्यको क्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं नेपाल क्रान्तिकारी किसान संघका केन्द्रीय अध्यक्ष कामरेड डिल्ली प्रसाद काफ्लेज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। यसपछि हामी नेपाल क्रान्तिकारी सांस्कृतिक संघको तर्फबाट एउटा गीत प्रस्तुत हुनेछ।
आजको यस पावन अवसरको समारोहका सभापति महोदय, मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीको 7औं महाधिवेशनको शुभ अवसरमा म यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल एसियाकै पहिलो स्वच्छ पिउने पानी, सिँचाइ योग्य जल र विद्युत उत्पादन गर्न योग्य देश भएको कुरा विभिन्न रेडियो, टिभी र समाचारहरूमा देख्न, सुन्न र पढ्न पाइन्छ। तर हाम्रो देशमा स्वच्छ पिउने पानी नपाएर जनता विभिन्न रोग बेहोर्न बाध्य छन्। त्यस्तै प्रशस्त नदीनाला भएको देशको जमिन सिँचाइ नपाएर बाँझिँदैछ। नागबेली आकारमा हिमालदेखि तराईसम्म उत्तर पूर्व पश्चिम हुँदै बग्ने नदीको पानी उपयोग हुन सकेको छैन। 107 वर्षको जलविद्युतको इतिहास बोकेको देशका सहर र गाउँ बस्तीहरू अँध्यारोमा बस्न बाध्य छन्। 6000 बढी नदीनाला र खोलाहरू भएको देश जलविद्युत जम्मा 107 वर्षको इतिहासमा 416 मेगावाट मात्र उत्पादन हुन्छ भने धेरै कामको निजी क्षेत्रले 470 मेगावाट जलविद्युत उत्पादन गरिसकेको छ। र सरकारले लोड सेडिङ अन्त्यको नाममा भारतबाट 421 मेगावाट विद्युत आयात गरी नेपालको अरबौं रुपियाँ बाहिरीमा निर्यात हुने काम गरेको छ। 21 मेगावाट निर्यात गरेको अवस्था छ, तर त्यो निर्यात सबै समयमा होइन, कहिलेकाहीँ भारतीयहरूले मागेपछि दिन्छ आफ्ना जनतालाई अँध्यारो गरेर। कसरी जलविद्युत विकास भएको मान्ने, विद्युतको अभावमा जनता अँध्यारोमा बस्न बाध्य हुनुमा सरकारमा जाने पार्टी र नेताकै दोष छ। सरकारले ठुलोमा कर्णाली चिसापानी र सानोमा पेटीसीसम्मका हजारौँ जलविद्युत आयोजनाहरूको अध्ययन गरेर पचासौँ अर्ब धनराशि खर्च गर्यो, तर छिमेकी देशको अवरोधका कारण विद्युत उत्पादन गर्न सकेको छैन। नेपालले भारतले जलविद्युत उत्पादन गर्ने क्रममा योजनाहरू आफैले बनाउन टेन्डर लिने, तर काम नगर्ने, सस्तोमा बन्ने योजनाहरू आफैले बनाउन पाउनुपर्छ भने हस्तक्षेप गरी होल्डिङ मात्र गर्ने गर्छ। आखिरमा पिटिए ऊर्जा व्यापार सम्झौता गरेर महँगोमा नेपाललाई जलविद्युत बेचिरहेको भारत नेपालका जलविद्युत आयोजनाहरूलाई जसरी हुन्छ बनाउन नदिने हरकतमा लागि परेको छ। सार्क पावर ब्याङ्कको नाममा दिल्लीमा पावर ब्याङ्क खोलेर दक्षिण एसियाकै विद्युतको बटन दिल्लीमा राख्न चाहने भारत हामीलाई विद्युत उत्पादन गरेर सहयोग गर्दैन। भारतीयहरूले बेलायतीहरूबाट पाठ सिकेर नेपालमाथि विस्तारवादी नीति चलाउँदैछन्, तर नेपालका शासकहरू चुप छन्। भारतले नेपालका कर्णाली चिसापानी, अरुण 3 सुनकोशी, नरसिंहघाट, किला 2 लगायतका ठुला जलविद्युत आयोजना बनाउन सहयोग गरी खारेज बनाउने खेल खेलिरहेको छ। अहिले फेरि भारतको इसारामा लगानी घोल विधेयकलाई सरकारले संशोधन गरी 500 मेगावाटको जलविद्युत आयोजनाको सट्टा 200 मेगावाटसम्मको जलविद्युत आयोजनाहरू विदेशी लगानीमा निर्माण गर्न पाउने गर्दैछ। यसबाट भारतीय साना विद्युत व्यवसाय समेत नेपाल आउने भएका छन्। भारतीय पुँजी नेपालको भूमिमा आफै जलविद्युत उत्पादन गरेर नेपाललाई बेच्ने दाउमा छ। सरकार निजीकरणको नाममा।
मा जलविद्युत आयोजनाहरू उत्पादन गरेर सबै जनतालाई समृद्धिको बाटोमा लाग्नुपर्छ भन्ने हाम्रो अडान भइआएको छ। कर्णालीका कुराहरू धेरै आए। कर्णालीमा जनसङ्ख्या थोरै छ, भौगोलिक दुर्गमता छ, नागरिक चेतनाको कमी छ, सरकारका मन्त्रीहरूको दूरदर्शिता छैन। त्यहाँ दुर्गम भूगोल, थोरै जनसङ्ख्या, विकास किन चाहियो भन्ने सरकारका कारण कर्णालीवासीहरू पीडामा बाँच्न बाध्य छन्। कर्णालीका युवाहरू भारत लगायतका देशमा सस्तो ज्यामी कुल्ली र अन्य काम गरेर आफ्नो दैनिक जीवनयापन गर्न बाध्य छन्। कर्णालीको चिसो मौसमका कारण उत्पादन कम भए पनि उत्पादित वस्तुहरू स्वास्थ्यकर छन्। कर्णालीवासीहरू सरकारसँग बारम्बार उत्पादनसँग सम्बन्धित उद्योग धन्दा र कल कारखाना स्थापना र प्राकृतिक स्रोत उपयोग गरेर देशको इज्जत र नागरिकलाई रोजगारी दिन बारम्बार माग गर्दैछन्। तर सरकारले व्यापार गर्ने होइन भनेर त्यसबाट पन्छिने गरेको छ। कर्णालीको जङ्गलमा पाइने जडीबुटी च्याउको खेती प्रविधिको अनुसन्धान गरेर जनताको खेतबारीमा उत्पादन गर्ने प्रविधि देऊ भन्छन्, तर सरकार चुप लागेर बसेको छ। कर्णालीमा स्याउ, नासपाती, सिमी जडीबुटीको खेतीका साथै भेडा पालन राम्रो हुन्छ। जौ कोदो कर्णालीमा राम्रो फल्छ, तर सरकारले बजारको व्यवस्थामा ध्यान नदिई विदेशबाट निर्यात गर्छ। जौ जस्ता कोदो जस्ता अरबौँ रुपियाँको अन्न विदेशबाट निर्यात गर्छ। कर्णालीले यसको देशभरिको माग पुरा गर्ने उत्पादन गर्छ। कर्णालीको जङ्गलमा, कर्णालीमा राम्रा स्कुल छैनन्, कर्णालीमा अस्पताल, बाटो, ठुलो उद्योग कारखाना केही छैन। कर्णालीवासीहरू रोजगार प्राप्त गरी कमाउन पाउँदैनन्। कर्णालीमा हिजो आज रु 1मा 3 दाना स्याउ गाउँका जनताले बिक्री गर्छन्, तर सरकारले स्याउ खेतीको बारेमा कुनै उत्साह दिँदैन। जुम्ला जाउँला कुम्ला ल्याउला भन्ने कर्मचारीहरूको कथन भन्ने कर्मचारीले कर्णालीलाई के दिन्छ? जुम्ला पुग्दा मेरो पुर्ख्यौली घर जुम्लामै हो भने कति प्रधानमन्त्रीहरू फेरिए, कति मन्त्रीहरू फेरिए, कति नेता छन् थुप्रै हाकिम छन्, तर कर्णालीको जनजीवन दुःखपूर्ण कष्टकर रहेको छ। कर्णालीको विकासका लागि नेपाल मजदुर किसान पार्टी स्थापना कालदेखि लागि परेको छ, तर अवसरवादीहरूले नेमकिपालाई समाप्त पार्ने खेल खेलिरहेका छन्। रातो झन्डा कर्णालीमा नेमकिपाले फहराएको पञ्चायतको विरुद्ध आन्दोलन नेमकिपाले गर्यो। प्रतिगमन विरोधी आन्दोलनको नेतृत्व कर्णालीमा नेमकिपाले गर्यो। अब समाजवादी गणतन्त्र प्रचार अभियान पनि कर्णालीले सशक्त रूपमा अगाडि बढाउनेछ। नेपाल सरकारले साना जलविद्युत संयन्त्रलाई निजीकरण गरेको कारण यसको प्रभाव जुम्लामा पर्न गई आज जुम्ला अँध्यारोमा छ। 39 सालमा निर्मित जुम्ला साना जलविद्युत आयोजना समूहमा हस्तान्तरण गरी सरकारी अनुदान घोकेको कारणले मेसिन पुरानो भई विद्युत उत्पादन बन्द भएको र भारतीय दूतावासले मेसिन फेर्न रकम आफ्नै कम्पनीलाई ठेक्का दिएको थियो, तर फेरको केही दिनमै मेसिन जलेर हाल उक्त मेसिन मर्मत गर्न भाडो लगिएको छ। त्यसैले जुम्लाका जनता अँध्यारोमा बस्न बाध्य छन्। जुम्ला जस्तै देशका अन्य 1 मेगावाट भन्दा तल क्षमता भएका साना जलविद्युत सञ्चालन भएका जिल्लाहरू पनि अँध्यारोमा बस्न बाध्य बनाइएका छन्। सरकारले सुगम क्षेत्रबाट कमाइ गरेर दुर्गम क्षेत्रको आर्थिक, भौतिक र मानवीय विकास गर्न लगानी गरेर दुर्गम क्षेत्रलाई आवश्यकताको आधारमा विकास गर्नुपर्नेमा राजनीतिक कार्यकर्ता मार्फत विकास दिने र कार्यकर्ताले लिएको विकास सदुपयोग नगरी दुरुपयोग गर्ने गरेको कारण विकासको गति घट्दै जाने गरेको छ। त्यसैले कर्णालीका जनताले कष्टपूर्ण जीवन बिताउनु परेको छ। यसबारे सरकारलाई समयमा सोच्न हामी अनुरोध गर्दछौँ र यो महाधिवेशनको सफलताको शुभकामना गर्दै।
हाम्रा भ्रष्टाचारी दुनियाँमा कोही हुँदैनन् राम्रा। लोभी पापी कति गीत गाउँछौ, तिमीले टेक्ने धरती हुन्न अनि चाल पाउँछौ। झुटा मुद्दा षड्यन्त्रले हामीलाई झुकाउँदैन, बर्नस्टिनको सिद्धान्तले मूल त झुकाउँदैन। चिनी राखौँ सबैले ट्रोजन हर्सलाई, यिनको स्वर्ग भत्काउनु छ अब कसम खाई। समाजवादको यात्रा हाम्रो अघि बढौँ साथी, रातो रातो झन्डा पुर्याउनु छ सगरमाथा माथि। रोकिन्न यात्रा अब रोकेर, अघि बढौँ समाजवादको झन्डा बोकेर। यो बोल।